अब युनिभर्सिटी बनाउँछु, हिन्दु युनिभर्सिटी। हेर्नुहोस्, मैले 160 बिघा जग्गा पनि लिइसकेको छु हिन्दू युनिभर्सिटीको लागि, जहाँ कुरुकुल हुन्छ, जहाँ मेडिकल कलेज हुन्छ, जहाँ नर्सिङ कलेज हुन्छ, जहाँ इन्जिनियरिङ कलेज हुन्छ, जहाँ चार्टर एकाउन्टेन्ट पढाइन्छ, जहाँ होटल म्यानेजमेन्ट पढाइ हुन्छ। त्यसको लागि मैले तयार गरेर हिन्दु युनिभर्सिटी बनाउने भनेर कम्पनी रजिस्ट्रार कार्यालयमा लगेर दर्ता गर्न खोज्दाखेरि के भयो थाहा छ? हिन्दु युनिभर्सिटी नाम चाहिँ तपाईँको ब्ल्याक लिस्टमा राखेको छ अरे, दर्तै हुँदैन अरे। हिन्दूलाई ब्ल्याक लिस्टमा राखेको छ यी पादरीहरूले। यो राख्ने को को भन्दाखेरि केपी ओली पादरी, प्रचण्ड पादरी, शेरबहादुर पादरी, त्यो माधव कुमार छ नि गनाउने मुख पादरी, बाबुराम भन्ने अर्को बाहुन पादरी। हिन्दू भन्ने शब्दलाई ब्ल्याक लिस्टमा राखेको रहेछ। र मैले सर्वोच्च अदालतमा हाम्रो हिन्दू भन्ने शब्दलाई तिमीहरू ब्ल्याक लिस्टमा राख्ने, हेर्नुहोस् त्यस्तो गरेको छ। राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि हाम्रो ढाका टोपी होइन, त्यो लाउन पाइँदैन, त्यो खोल्नुपर्छ। सिन्दुर पोते खोल्नुपर्छ भनेपछि हाम्रो संस्कार र संस्कृतिलाई कहाँ पुर्याउँदैछन्? अनि तपाईँहरू सही पनि एमाले मै पनि एमाले भनेर केपी ओलीले यसो बाङ्गा औँला हल्लाइन्छन्। तपाईँहरू आबा I love you भन्थ्यो, अहिले त भन्न छोडेछन्। I love you KP बा भन्थ्यो, भन्न छोडेछन्, छोडे नि। किन भन्नु न, केपी ओलीको शक्ति भनेको एउटा दुर्गा प्रसाई थियो। जतिखेर तपाईँहरूलाई थाहा छ त, दुर्गा प्रसाईले 7 दिन जेलसम्म केपी ओलीको आन मान सान अर्कै थियो होइन? झापामा थियो कि थिएन? आज केपी ओली आउन सक्दैन, प्रधानमन्त्री भएर आएर के गर्नु, पुलिसको घेरामा बसेर आउन सक्दैन नि केपी ओली, सक्यो नि। यहाँ 300 जना मान्छे हुँदैन। यहाँ आज दसौँ हजारको मोटरसाइकल र्याली निस्क्यो नि होइन? त्यो त क्यामेरामा कैद छ नि। मैले पनि सोचेको थिएन, मलाई यति मन पराउन थालेछन् क्या मान्छेले। म साँच्चै आज